क्लास 12 को अकाउन्टको issue of share for cash हो। यो इस्यु अफ सेयर फर क्यासको सुरुदेखि नै यहाँले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा केही टर्मसहित बुझाउने प्रयत्न गर्नेछु। एउटा क्वेसनलाई पनि सोलुसन गरेर मैले यहाँ बुझाउने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। जाउँ, मैले यहाँलाई चाहिँ सर्वप्रथम issue of share for cash दुई तरिकाले इस्युड गर्न सकिन्छ भनेर मैले यहाँलाई बुझाउने प्रयत्न गरेँ। दुई तरिकाले सेयर इस्युड गर्न सकिन्छ, एउटा चाहिँ लम्पसम मेथड, अर्को चाहिँ इन्स्टलमेन्ट मेथड। दुईटा मेथड छ सेयर इस्युड गर्ने, दुईटा मेथडहरू छन्, एउटा चाहिँ लम्पसम, अर्को इन्स्टलमेन्ट। लम्पसम भनेको एकमुष्ट विधि, जसले जति सेयर किन्छ, जसले जति सेयर लिन्छ, उसले चाहिँ त्यसको सम्पूर्ण पैसा एकैपटक तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी लम्पसम मेथड, एकमुष्ट विधि भनेर भन्छौँ। त्यसै गरी इन्स्टलमेन्ट भनेको चाहिँ किस्ताबन्दी। किस्ताबन्दी भनेको एकैपटक तिर्नु नपर्ने, पटक पटक गरेर तिर्नुपर्ने रकम चाहिँ भुक्तानी दिनुपर्ने विधिलाई चाहिँ हामी इन्स्टलमेन्ट मेथड भनेर भन्छौँ। यसलाई पहिले क्लियर गरौँ। इन्स्टलमेन्ट भनेको चाहिँ एकैपटक तिर्नु नपर्ने गरी पटक पटक, दुई पटक, तिन पटक, चार पटकमा हामीले तिर्दा हुने खालको सेयर इस्युड गरिन्छ नि, त्यसलाई चाहिँ हामी इन्स्टलमेन्ट मेथड भनेर भन्छौँ। यसरी दुईटा मेथडबाट सेयर इस्युड गरिन्छ। अब यो दुईटै method, either lump sum or installment, जुनसुकै मेथडबाट सेयर इस्युड गरे पनि ती सेयरहरू चाहिँ यो तिनवटा टर्म्स अनुसार इस्युड हुन्छ है। आइदर लम्पसम अर इन्स्टलमेन्ट, जुनसुकै मेथडबाट सेयर इस्युड गरे पनि त्यसलाई चाहिँ के गरिन्छ त, यो तिनवटा कन्डिसनबाट सेयर इस्युड गरिन्छ। जस्तै issued at par value, पार भ्यालुमा पनि सेयर इस्युड गर्न सक्छ। पार भ्यालु भनेको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको कम्पनीको मेमोरेन्डममा उल्लेख गरिएको पर सेयर भ्यालुलाई चाहिँ हामी पार भ्यालु भनेर भन्न सक्छौँ। त्यसै गरी एट अ प्रिमियम, कि त पार भ्यालुमा, कि त प्रिमियममा, कि त डिस्काउन्टमा, यो तिनवटा मध्ये कुनै एउटा कन्डिसनबाट सेयर इस्युड हुन्छ। त्यसैले पार भ्यालु भनेको हामीले बुझ्यौँ अङ्कित मूल्य, त्यो भनेको चाहिँ कम्पनीको मेमोरेन्डममा, main law of the company, जसलाई चाहिँ हामी मेमोरेन्डम प्रबन्ध पत्र भन्छौँ, त्यो प्रबन्ध पत्रमा उल्लेख गरिएको पर सेयर भ्यालुलाई चाहिँ हामी पार भ्यालु भन्छौँ भने एट अ प्रिमियम भनेको पार भ्यालुभन्दा बढीमा, जस्तै 100 रुपियाँ पार भ्यालु रहेछ भने 110 रुपियाँमा अथवा 120 रुपियाँमा यदि त्यो सेयर इस्युड हुन्छ, त्यो सेयर बिक्री हुन्छ भने कति रुपियाँ बढीमा सेयर बिक्री भयो त? जस्तै 100 रुपियाँको सेयर 120मा इस्युड भयो भने 20 रुपियाँ बढीमा सेयर इस्युड भयो नि, हो त्यो 20 रुपियाँ जुन बढीमा सेयर इस्युड भएको छ नि, त्यसलाई चाहिँ हामी प्रिमियम भ्यालु भनेर भन्छौँ। यसलाई नेपालीमा प्रब्याज भनेर भनिन्छ। त्यसै गरी एट अ डिस्काउन्टमा, डिस्काउन्ट भनेको कम मूल्यमा, यदि 100 रुपियाँ पार भ्यालु छ भने त्यसलाई चाहिँ यदि 90 रुपिजमै सेयर इस्युड गर्छ अथवा कम भ्यालुमै, पार भ्यालुभन्दा कम भ्यालुमै सेयर इस्युड गर्दछ भने त्यसलाई हामी डिस्काउन्ट भनेर भन्छौँ। त्यसैले यो तिनवटा कन्डिसन्सहरू हामीले बुझ्यौँ। अब त्यसपछि हामी जाउँ, यो तिनवटा टर्म्सलाई पनि बुझौँ। हामीले सेयर इस्युड गर्दा आउने यी टर्म्सहरू हुन्। यहाँ चाहिँ कल्स इन एरर्स भनेको छु मैले, कल्स इन एरर्स, यसलाई चाहिँ नेपालीमा बक्यौता रकम भनेर भनिन्छ। बुझ्नुहोस् त, कल्स इन एरर्स भनेको बक्यौता रकम, बाँकी रकम, तिर्न नसकेका रकमहरू। जस्तै कुनै व्यक्तिले सेयर लिएको छ, एप्लिकेसन फर्स्ट इन्स्टलमेन्ट तिर्यो, सेकेन्ड इन्स्टलमेन्ट उसले तिरेन अथवा थर्ड कलको रकम तिरेन, कम्पनीले उसलाई बारम्बार भन्दा पनि ऊ तिर्दैन भने त्यस्तो नतिरेको रकम कति, कुन व्यक्तिले, कुन सेयर होल्डरले कति रकम तिरेन, हो त्यो नतिरेको अमाउन्ट्सलाई चाहिँ हामी कल्स इन एरर्स भन्छौँ। अब क्वेसन सोलुसन गर्ने बेलामा पनि यहाँले बुझ्नुहुन्छ। कल्स इन एडभान्स भनेको माग पूर्वको पेस्की, माग गरेको छैन कम्पनीले तर कुनै सेयर होल्डरले अगाडि नै तिरिदिएको छ, पहिले नै तिरेको छ, माग गर्नुभन्दा पहिले नै तिरेको छ भने त्यसलाई हामी कल्स इन एडभान्स भनेर भन्छौँ। र प्रोराटा बेसिस भनेको चाहिँ समानुपातिक बाँडफाँड। यो तिनवटा टर्म्स मैले भने, समानुपातिक बाँडफाँड भनेको सबैलाई समान रूपले सेयर दिने है, सबैलाई जति सेयर होल्डर्सहरू छन्, जति एप्लाइड्स गरेका छन् त्यसलाई चाहिँ प्रोराटा बेसिसमा पनि सेयर एलोटेट गर्न सक्छ अथवा मिक्स्ड प्रोराटा बेसिसमा पनि सेयर एलोटेट गर्न सक्छ। त्यसैले यो टर्म्सहरू हामीले सामान्यतया बुझ्यौँ। अब यसको चाहिँ यी टर्म्सहरूको पनि मैले डिटेल भिडियो क्लास बनाइसकेको छु। यदि त्यो पनि हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ यो भिडियो क्लासबाट मैले यहाँलाई चाहिँ इन्स्टलमेन्ट मेथडबाट सेयर इस्युड कसरी गर्ने त्योसँग सम्बन्धित एउटा क्वेसन हामीले यहाँ बनाउनेछौँ। त्यसैले इन्स्टलमेन्ट भनेको के हो र कसरी यसलाई इन्स्टलमेन्ट भन्ने त्यो कुरा नै आज हामी विशेष फोकस गर्छौँ र एउटा क्वेसनलाई सल्युसन गरेर बुझ्छौँ। इन्स्टलमेन्ट भनेको हामीले के बुझेका छौँ कि एकै पटक तिर्नु नपर्ने, पटक पटक गरेर दुई पटक, तिन पटक, चार पटकमा तिर्नुपर्ने पैसाहरू भुक्तान गर्नुपर्ने विधिलाई चाहिँ हामी इन्स्टलमेन्ट मेथड भनेर भन्छौँ। यो कुरा हामीले बुझेका छौँ। जाउँ, सपोज पर सेयर 100 रुपिजलाई इन्स्टलमेन्ट गर्दा पहिलो इन्स्टलमेन्टलाई हामी के भन्छौँ? एप्लिकेसन भन्छौँ, एप्लिकेसन मनी भनेर भन्छौँ है। सेयर एप्लिकेसन, एप्लिकेसन दिने बेलामा कति रुपियाँले तिर्यो त उसले? 100 रुपियाँको सेयर हो भने सपोज उसले चाहिँ 20 रुपिजको रेटले तिर्यो पहिलो पटक, त्यसलाई हामी एप्लिकेसनको एमाउन्ट भन्छौँ। त्यसलाई चाहिँ फर्स्ट इन्स्टलमेन्टको रूपमा हामी लिन्छौँ। त्यसपछि दोस्रो पटक, दोस्रो इन्स्टलमेन्टमा एलोटमेन्टको रूपमा उसले पेमेन्ट गर्छ। जस्तै मानौ 100 रुपियाँ पार भ्यालु छ भने 20 रुपियाँ उसले पहिलो किस्तामा तिर्यो एज एप्लिकेसन ग्रुपमा। सेकेन्डमा चाहिँ 50 रुपिजले उसले तिर्यो मानौ ल भने यो सेकेन्ड इन्स्टलमेन्ट भयो। एलोटमेन्टको रूपमा तिर्ने रकमलाई चाहिँ सेकेन्ड इन्स्टलमेन्टको रूपमा हामी लिन्छौँ। र थर्ड इन्स्टलमेन्टमा पनि उसले अब कति रह्यो त बाँकी? ल 20 रुपियाँको दरले तिर्यो, कल, यसलाई कल भन्छौँ हामी। कति भयो त? 100 रुपियाँमा 90 भयो। फेरि अर्को पटक उसले माग गर्यो र 10 रुपियाँको दरले तिर्यो। यसरी 100 रुपियाँ पार भ्यालुलाई उसले एकै पटक नतिरिकन के गर्यो त? पहिलो पटक 20 रुपियाँले तिर्यो, दोस्रो पटक चाहिँ 50 रुपिजले तिर्यो, तेस्रो पटक 20 रुपिज एन्ड फोर्थ टाइम्समा 10 रुपिजले तिर्यो। यसरी एकै पटक तिरेन उसले, पटक पटक गरेर तिर्यो नि। हो, यो सिस्टमबाट हामीले सेयर इस्युड गर्छौँ भने त्यसलाई नै हामी इन्स्टलमेन्ट मेथड भन्छौँ है। यसले पहिलो इन्स्टलमेन्टलाई एप्लिकेसनको रूपमा लिन्छौँ, एप्लिकेसन भन्छौँ, दोस्रोलाई एलोटमेन्ट भन्छौँ, तेस्रोलाई फर्स्ट कल र चौथोलाई फोर्थ कल, फाइभथ कल अथवा फाइनल कलको रूपमा हामी लिन सक्छौँ। त यसरी चाहिँ हामीले सेयर एलोटेड गर्छौँ। यसलाई चाहिँ हामी एलोटमेन्ट के अरे, यसलाई चाहिँ हामी इन्स्टलमेन्ट मेथडबाट सेयर इस्युड भनेर बुझ्छौँ। अब मैले एउटा क्वेसन पनि सोल्युसन गरेर यहाँलाई यति कुरा जुन मैले यहाँलाई थ्योरिटिकली भने, यहीसँग सम्बन्धित एउटा क्वेसन पनि हामी लिन्छौँ। मैले क्वेसन यहाँ बोर्डमा लेखेको छु। मैले सर्ट क्वेसन ओन्ली लिस्टेड गरेको छु, चाहिने कुराहरू मात्रै, मैले डिटेल क्वेसन लेखेको छैन। यो क्वेसनबाट हामीले बुझौँ त के रहेछ। Share issued 10,000 at the rate of 100 at 10% premium। क्वेसनमा मैले यसरी दिएँ कि सेयर इस्युड कहीँ कति छ? 10,000 सेयर इस्युड छ at a 100 par, par value चाहिँ 100 रहेछ, अनि त्यसलाई चाहिँ 10% प्रिमियममा इस्युड गर्दैछ। यसरी हामीलाई क्वेसनले दियो। अनि एप्लिकेसनको रूपमा चाहिँ 20 rupees, allotment 50 rupees including premium र कलमा चाहिँ 40 रुपिज भनेर तिनवटा हामीलाई इन्स्टलमेन्ट दियो, एप्लिकेसन, अलोटमेन्ट र कल, यसरी हामीले दियो। अनि सेयर एप्लाइड गर्दैछ कति? 16,000 shares। Share applied गर्दैछ 16,000, 16,000 सेयर्स एप्लाइड गर्दैछ, जबकि हामीले इस्युड गर्दैछौँ कति? ओन्ली 10,000 सेयर्स है। यसलाई बुझ्नुहोस्, 10,000 सेयर्स इस्युड गर्दैछौँ तर एप्लाइड भयो, सेयर एप्लाइड माग आयो कतिको? 16,000 सेयरको एप्लाइड, ओभर सब्सक्रिप्सन भयो भनेर हामीले बुझ्छौँ। अनि allotted for 14,000 shares on prorate basis। ल, अब एलोटेड कसरी गर्दैछ, बाँडफाँड कसरी गर्दैछ कि 14,000 सेयर्सलाई प्रोराटामा बेसिसमा दिने भन्दैछ है। 14,000लाई 16,000 एप्लाइड भएको छ नि, हो त्यो 16,000 मध्ये 14,000लाई प्रोराटा बेसिसमा एप्लाइड गर्यो र रिजेक्ट गरेको छ 2,000 सेयर्स, 2,000 सेयरलाई चाहिँ रिजेक्ट गरेको छ। यसरी हामीलाई क्वेसन दियो, क्वेसनलाई बुझौँ। त्यसपछि a person, a shareholders holding 200 shares failed to pay allotment and call money। र एकजना सेयर होल्डर्स जसले चाहिँ 200 सेयर्स लिएको रहेछ, ऊ चाहिँ के भयो त? Fail to pay allotment and Call money, allotment र कलको पैसा उसले तिर्न सकेन। यसरी हामीलाई यो क्वेसन दिएको छ। अब यसलाई चाहिँ हामी जर्नल इन्ट्रिज बनाएर बुझ्छौँ। ल, जर्नल इन्ट्रिजको फर्मेट बनाउनु पर्ने हुन्छ यहाँले। जर्नल इन्ट्रिज जुन हामीले क्लास 11 मा बनाएका छौँ नि, हो त्यो फर्मेटमा हामीले यहाँ लेख्नुपर्छ। मैले चाहिँ यहाँ रफली फर्मेट बनाएँ, यसरी यहाँले फर्मेट गर्नुपर्छ। ल, यतातिर डेट हुन्छ, पर्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट। मैले एलएफलाई हटाइदिएँ यहाँ सानो ठाउँ भएकोले। त्यसैले यहाँ चाहिँ हामी डेट लेख्छौँ, यहाँ चाहिँ पर्टिकुलर्स, यहाँ डेबिट अमाउन्ट र यहाँ चाहिँ क्रेडिट अमाउन्ट लेख्नु होला यहाँले। ल, यो फर्मेटमा हामी जर्नल इन्ट्रिज बनाउँछौँ। अब जाउँ, हामीलाई तिनवटा स्टेपको जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ, किनभने यहाँ हामीलाई चाहिँ एप्लिकेसन छ, एलोटमेन्ट छ र कल छ। यसरी तिनवटा स्टेपको हामीले जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ। जाउँ, फर्स्ट अफ अल, ल फर एप्लिकेसन, ल एप्लिकेसनको इन्ट्री बनाउँ। ल, एप्लिकेसनको इन्ट्री बनाउँदा हामीले सम्झिनुपर्ने कुरा है, एप्लिकेसनको इन्ट्री बनाउँदा हामीले जहिले पनि के लेख्छौँ, ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ टु सेयर एप्लिकेसन। ल, यति कुरा हामीले लेख्छौँ फर्स्ट इन्ट्रीमा। यसको यो फर्स्ट इन्ट्री हो, अर्को सेकेन्ड इन्ट्री पनि बनाउनुपर्छ। ल, फर एप्लिकेसनको इन्ट्री बनाउँदा जहिले नि bank account debit to share application बनाउँछौँ। अनि यहाँ चाहिँ कति एप्लाइड गर्यो यो कुरा सम्झिनुहोस्। यो एप्लाइड गरेको सेयरको नम्बर हामी यहाँ लेख्छौँ। एप्लाइड गरेको, इस्युड गरेको होइन, एप्लाइड गरेको। अनि एप्लिकेसनको रेट यहाँ 20 रुपिस छ नि, हो यो 20 रुपिजले हामी यहाँ मल्टिप्लाई गरेर राख्छौँ। त्यसैले सम्झिनु होला, यहाँ यदि 10,000ले राख्नुभयो भने यो चाहिँ रङ हुने भयो। त्यसैले कति सेयर एप्लाइड गरेको छ त्यो एप्लाइड गरेको सेयरको सङ्ख्या हामी यहाँ लेख्छौँ। अब कति हुने भयो त, 16 2 जा 32, ल 3,20,000 डेबिट, 3,20,000 क्रेडिट। यसरी हामीले डेबिट र क्रेडिटमा लेख्छौँ। अनि यहाँ न्यारेसन लेख्छौँ, being share application money received भनेर यहाँ न्यारेसन लेख्नु होला। न्यारेसन लेख्नुहोस् के, being share application money received. ल, अब यो फर्स्ट इन्ट्री लेखिसकेपछि अब सेकेन्ड इन्ट्री हामी बनाउँछौँ। सेकेन्ड इन्ट्रीमा के हुन्छ, यो सेयर एप्लिकेसनलाई हामी ट्रान्सफर गर्नु पर्यो क्यापिटलमा। त्यसैले सेयर एप्लिकेसन अकाउन्टलाई हामी डेबिट र सेयर एप्लिकेसन यहाँ जति छ नि त्यति नै हामी यहाँ लेख्छौँ सेकेन्ड इन्ट्रीमा। ल, यही माथिको जुन सेयर एप्लिकेसन छ यही सेयर एप्लिकेसनलाई नि हामी यहाँ सेयर एप्लिकेसन अकाउन्ट डेबिट लेख्यौँ। अब यति लेखिसकेपछि अब हामीले हेर्नुहोस् त, टु सेयर क्यापिटल हामीले यहाँ लेख्छौँ सुरुमा। ल, यसको लागि एउटा वर्किङ नोट पनि बनाउनु पर्ने हुन्छ है। आज चाहिँ विथआउट वर्किङ नोट हामीले कसरी बनाउने भन्ने कुरा बुझ्छौँ। ल, त्यसैले सेयर क्यापिटल कति हो त हाम्रो, नोमिनल भ्यालु 10,000, 10,000 सेयर इस्युड मात्रै गरेको छ नि हो। त्यसैले क्यापिटलमा हामी 10,000 इन्टु एप्लिकेसनको रेट 20, यो 20ले मल्टिप्लाई गर्छौँ र यहाँ चाहिँ हामी 2 लाख रुपिज लेख्छौँ। ल, अब हेर्नुहोस्, अब के गर्दैछौँ हामीले यो कन्डिसन बुझौँ कि 16,000 सेयर इस्युड एप्लाइड भएको हो, जसमध्ये 14,000लाई प्रोराटामा दिएको छ र 2,000लाई रिजेक्ट गरेको छ। के गरेको छ भने हामीले 16,000 सेयर एप्लाइड गऱ्यौँ, जसमध्ये 14,000 सेयरलाई प्रोराटामा सेयर एलोटेड गर्यो र 2,000 सेयर चाहिँ यहाँ रिजेक्ट गर्ने भएको छ हैन, क्वेसनले त्यो भन्दैछ। त्यसैले 14,000 सेयरलाई हामी 14,000 एप्लाइड गर्नेलाई हामी कति सेयर दिँदैछौँ, अब 10,000 सेयर दिँदैछौँ। एकदम एक कुरालाई बुझ्नुहोस्, के छ, 16,000 सेयर एप्लाइड भएको छ, त्यो 16,000 मध्ये 2,000लाई रिजेक्ट गरेको छ, बाँकी रह्यो 14,000, 14,000। यो 14,000 सेयर एप्लाइडलाई कति सेयर दिने भयो त, 10,000 सेयर दिने भयो, किनभने सेयर इस्यु त 10,000 मात्रै हो। यसको मतलब यहाँ चाहिँ 4,000 सेयरको 20को रेटले जुन आउने एमाउन्ट हो नि त्यो चाहिँ एक्सेस एमाउन्टको रूपमा छ।
बढी छ नि, एप्लिकेसनबाट बढी आएको रकम हो हामीले बुझ्छौँ र त्यो बढी आएको रकमलाई हामी सेयर एलोटमेन्टमा सारिदिन्छौँ। यो कुरा सम्झिनु होला। ल, यहाँ 4000 सेयरको इन्टु 20 रुपियाँले 80,000। ल, यो सम्झिनु होला। यो कसरी आयो म फेरि क्लियर गर्छु। त्यसपछि यहाँ ब्याङ्क अकाउन्ट लेखिदियौँ हामीले, ब्याङ्क अकाउन्ट। ल, यो ब्याङ्क अकाउन्ट भनेको रिजेक्ट हो, 2000लाई रिजेक्ट गरेको छ नि, हो त्यो रिजेक्टलाई हामी यहाँ लेख्छौँ। ल, यसरी हामीले पहिलो इन्ट्रीलाई बनाउँछौँ। ल, न्यारेसन लेख्नुहोस्, being share application money transfer to share capital, share allotment and reject। यसरी यहाँले यो न्यारेसन लेख्नुहोला। यसमा चाहिँ यहाँले कन्फ्युजन हुने एउटा कुरा छ, यो सेयर एलोटमेन्ट कसरी भयो भन्ने कुरा हुनसक्छ। यसलाई म फेरि एकचोटि क्लियर गर्छु। के छ भने नि, 16,000 सेयर्स एप्लाइड भयो, यो त बुझ्नुभयो नि, एप्लाइड भयो नि 16,000 सेयर्स, जसमध्ये 2000 सेयर्सलाई रिजेक्ट गर्यो। ल, 2000 सेयरलाई रिजेक्ट गर्यो। अब बाँकी रह्यो कति? 14,000 सेयर्स रह्यो नि। हो, यो 14,000 सेयर्सलाई कति सेयर हामीले दिँदैछौँ त? 10,000 सेयर्स ओन्ली, किनभने हामीले त सेयर इस्युड गर्दैछौँ 10,000 मात्रै, तर यहाँ 14,000 एप्लाइड गर्नेलाई त्यो 10,000 दिनु भनेको छ नि। हो, त्यसैले 10,000 चाहिँ यहाँ क्यापिटलमा आयो र जुन 14,000को 4,000 छ नि, हो त्यो 4,000 त एक्सेस एमाउन्ट हो नि, एप्लिकेसनबाट उभ्रियो नि त्यसको पैसा हो, त्यो एक्सेस एमाउन्टलाई नै हामी यहाँ अब उनीहरूले एलोटमेन्टमा मिलाउने गरी सेयर एलोटमेन्ट यो 4,000 इन्टु 20 रुपिसले ट्रान्सफर गरेको हो। यो एक्सेस एमाउन्ट चाहिँ अब एलोटमेन्टमा हामी मिलाइदिन्छौँ, उनीहरूको एलोटमेन्टको पैसा तिर्ने बेलामा त्यसलाई हामी एडजस्ट गरिदिन्छौँ र यो ब्याङ्क भनेको त रिजेक्ट गरेको एमाउन्ट हो। यसरी हामी यसलाई पहिलो इन्ट्रीलाई बुझ्छौँ। अब सेकेन्डमा जाउँ हामी फर एलोटमेन्ट। ल, एलोटमेन्टको इन्ट्री हेरौँ। एलोटमेन्टको पनि दुईवटा इन्ट्री हुन्छ। पहिलो इन्ट्री त हामी ड्यु इन्ट्री हो, त्यो त जहिले पनि नर्मल इन्ट्री नै हुन्छ। त्यसैले पहिलो इन्ट्रीलाई हामी हेरौँ, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट कति? 10,000 सेयर्स। ल, एलोटमेन्टको रेट कति त? 50 रुपिस इन्क्लुडिङ प्रिमियम। ल, 50 रुपिस प्रिमियम 10 रुपियाँ छ यहाँ, किनकि 10 रुपियाँ प्रिमियममा सेयर इस्युड गर्दैछ, 10 रुपियाँ प्रिमियम। त्यसपछि टु सेयर क्यापिटल र टु सेयर प्रिमियम। ल, यसरी हामीले 10,000 इन्टु 50 रुपियाँमा, यो 50 रुपिसमा 10 रुपिस प्रिमियम इन्क्लुड छ। क्वेसनले भनेको छ इन्क्लुडिङ प्रिमियम 10 रुपिस, त्यसैले प्रिमियमलाई हामी छुट्याइदिन्छौँ। यो क्यापिटल भनेको 40 मात्रै रहने भयो, 10,000 इन्टु 10 प्रिमियम। यसरी हामीले यसलाई लेखौँ। यो चाहिँ कति हुने भयो त? 5 लाख रुपिस। यो 10,000 इन्टु 40, 4 लाख रुपिस। यसलाई चाहिँ हामी कति लेख्यौँ? 1 लाख रुपिस मल्टिप्लाई गऱ्यौँ। ल, यसरी हामीले फर्स्ट इन्ट्री फर एलोटमेन्ट। ल, यसलाई हामी यो यही इन्ट्री हुन्छ जहिले जतिखेर पनि प्रिमियम छ भने। यो त भेरी नर्मलै भइहाल्यो है, के कि share allotment account debit to share capital, premium भयो सेयर प्रिमियम, यो क्वेसनमा प्रिमियम छ र प्रिमियम, यदि डिस्काउन्ट भए डेबिटमा हामी लेख्थ्यौँ discount on issue of share लेख्थ्यौँ, तर यो क्वेसनमा त प्रिमियम छ नि, त्यसले प्रिमियम हामीले लेख्यौँ। अब यसको सेकेन्ड इन्ट्रीमा जाउँ, सेकेन्ड इन्ट्री बनाउनु पर्यो। सेकेन्ड इन्ट्रीमा के हुन्छ? फर्स्ट अफ अल हामीले लेख्छौँ ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क अकाउन्टलाई हामी डेबिटमा लेख्छौँ। कति पैसा आउने भयो त? टोटल आउने पैसा चाहिँ 50ले आउने हो। ल, विथ प्रिमियम 10,000 इन्टु 50। तर यो माथि हेर्नुहोस् त, एप्लिकेसनमा यो सेयर एलोटमेन्टमा त यो 80,000 त अलरेडी आइसकेको छ नि, एडजस्ट भइसकेको छ नि। अब उनीहरूले त्यो पैसा यतिखेर तिर्दैन, त्यसैले त्यसलाई अब हामी यो 80,000लाई हामी यहाँ माइनस गरिदिन्छौँ। ल, यति माइनस गऱ्यौँ। अनि क्वेसनमा जाउँ। क्वेसनमा हेर्नुहोस् त, a person holding 200 shares fail to pay allotment and call money। एकजना 200 सेयर्स जसले लिएको छ त्यो चाहिँ फेल्ड भयो अरे, तिर्न सकेन।
तिर्न सकेन भने त्यसलाई हामी के भन्छौँ? कल्स इन एरर्स। र त्यो पैसा पनि यहाँ हामीले माइनस गर्नुपर्ने हुन्छ। कल्स इन एरर निकाल्नको लागि हामीले यहाँबाट हेर्नुपर्छ। Share allotment 4,000 into 20, 80,000। यो चाहिँ हामीले एप्लिकेसनको बेलामा 80,000 रुपियाँ, 80,000 रुपिज उनीहरूको एक्सेस एमाउन्ट आएको छ। यो 80,000 रुपिज चाहिँ कति सेयर होल्डर्सहरूको हो? सबै सेयर होल्डर्सहरूको नि, 10,000 सेयर होल्डर्सहरूको हो नि। हो, त्यसैले यसलाई चाहिँ हामी 10,000ले डिभाइड गरिदियौँ भने कति रुपियाँ आयो? 8 रुपिज। यसको मतलब यो एक्सेस एमाउन्ट जुन छ 80,000, त्यसमा एकजनाको चाहिँ 8 रुपिजको रेटले अलरेडी यहाँ आइसक्यो भनेर यो 80,000 रुपियाँ जुन एक्सेस आएको छ नि, त्यसमा चाहिँ एकजना सेयर होल्डरको 8 रुपिजको दरले आयो। अब आउनुपर्ने कति हो यहाँ हेर्नुहोस् त, 50 हो नि। त्यो 50मा 8 रुपिज त माइनस गर्नु पर्यो अब हामीले, किनभने त्यो त अलरेडी आइसकेको छ नि यहाँ। हो, त्यसैले यसलाई हामी माइनस गरिदिन्छौँ। अब 50मा माइनस 8 इक्वल टु 42। अब यसले हेर्नुहोस् है, 200 सेयर जो फेल्ड भएको छ एलोटमेन्ट एन्ड कलमा, त एलोटमेन्टको रेट 50ले छ, तर त्यो 200 जुन छ नि त्यसको त यो एलोटमेन्टमा पनि त केही रकम आएको छ सरेर। हो, त्यसैले त्यसलाई चाहिँ हामी 8 रुपिजको रेटले उनीहरूको एक्सेस एमाउन्ट आएको छ, त्यो माइनस गरिदिएपछि आयो के अरे 42 रुपिज। त्यो 42 रुपिजलाई नै हामी कल्स इन एररको रूपमा लिन्छौँ। त्यसैले कति हुने भयो त? 200 share into 42 rupees। ल, यो यसमा यो र यो माइनस गर्नुहोस् र यति निकालेर कति हुन्छ त्यति चाहिँ यहाँ डेबिटमा लेख्नुहोस् है। ल, त्यसपछि कल्स इन एरर्स पनि लेख्नुहोस्। कल्स इन एरर्स कति? 200 share into 42। यो पनि डेबिटमा लेख्नुहोस्, यहाँ ठाउँ मेरो अटेन, डेबिटमा लेख्नुहोस्। अनि टु सेयर अलोटमेन्ट लेख्नुहोस्। ल, यो चाहिँ क्रेडिटमा, यो डेबिटको दुईटा जोडेर जति आउँछ त्यसलाई चाहिँ यहाँ क्रेडिटमा लेख्नुहोस्। यसरी हामीले एलोटमेन्टको इन्ट्री पनि बनाउन सक्छौँ। हस् त, धन्यवाद। यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। Best of luck.